जय श्री कृष्ण सबैजनालाई। आज म हजुरहरूलाई यो जुम एपलाई कसरी अपडेट गर्ने र एडोब एक्रोबेटलाई कसरी अपडेट गर्न सकिन्छ भन्ने कुरा यो भिडियोमा देखाउन गइरहेको छु। एडोबको लागि चाहिँ हामीले के गर्नुपर्छ भने पहिला एडोब खोल्ने, एडोब खोलेर यहाँ थ्री डटमा जाने र थ्री डटमा गएपछि हेल्पमा जाने, हेल्पमा गएपछि चेक फर अपडेट्समा क्लिक गर्ने र यसरी चेकिङ फर अपडेट्स भइरहेछ। हेर्नुहोस् है त, मेरोमा चाहिँ अहिले नो अपडेट्स एभाइलेबल भनेर देखाइरहेछ हैन। यदि हजुरहरूले पुरानो भर्सन युज गरिरहनु भएको छ भने अपडेट्स एभाइलेबल भनेर देखाउँछ अनि अपडेट गर्नु मिल्छ। अब जुमलाई कसरी अपडेट गर्ने त भन्दा पहिला जुम खोल्नुहोस्। जुमलाई खोलेपछि यसरी पहिला कुनै पनि आफ्नो एउटा जिमेलको आइडीबाट लगइन गर्नुहोस् हैन। र लगइन गरिसकेपछि यसरी मैले गीता परिवार नेपालकै आइडीबाट लगइन गरेको छु र अब यहाँहरूले हेर्न सक्नुहुन्छ जुम खोलिसकेको छ। ल हेर्नुहोस् है त, यहाँ जुम खोलिसकेको छ। र अब यहाँ जुमलाई अपडेट गर्नको लागि चाहिँ म यहाँ लोगोमा क्लिक गरेँ हैन। लोगोमा क्लिक गरिसकेपछि यसरी हजुरहरूको नाम देखाउँछ। यहाँ हजुरले जुन आइडीबाट जानुभएको छ त्यही आइडी देखाउँछ यहाँ। अब मैले गीता परिवार नेपालको आइडीबाट गएको कारणले गर्दा मलाई यहाँ गीता परिवार नेपालै भनेर देखाइरहेछ। र चेक फर अपडेट्समा यहाँ जानु होला। अब हेर्नुहोस् मेरो करेन्ट भर्सन 6.5.12, जबकि अहिले एभाइलेबल छ 6.6.1 आइसकेको छ। अब यसलाई म इन्स्टल गरेर पनि देखाउँदैछु हैन। यसरी गर्नु होला। जहिले पनि हामीलाई चाहिएको भनेको एडोब एक्रोबेट र जुम दुईटालाई हामीले अपडेट गरेर राख्नुपर्ने हुन्छ र साथै यो दुईटा त अपडेट गर्नै पर्छ। र यदि हामीले ल्यापटपबाट हामी गरिरहेको छौँ भने ल्यापटप विन्डोज 11 होस् या विन्डोज 10 होस् हैन, विन्डोजलाई पनि अपडेट गरेर राख्यो भने झन् राम्रो। अनि त्यसको लागि पनि म हजुरहरूलाई यहाँ सर्चमा गएर अपडेट्स भनेर अपडेटमा जानु होला, चेक फर अपडेट्स। चेक फर अपडेट्समा गइसकेपछि यहाँ हेर्नुहोस् विन्डोज अपडेट भनेर आउँछ। विन्डोज अपडेटमा गएर यहाँ हेर्नुहोस् मेरो you're up to date. मैले जहिले पनि यो अपडेट गरिरहेको हुनाले लास्ट आज 19 बजेर 57 यानि कि लगभग 8 बजे इन्डियन टाइम मैले अपडेट गरेको हुँदा यहाँ अपडेटै भनेर देखाइरहेछ है त। मेरो अप टु डेटै छ र एक्टिभेसन पनि छ कि छैन त्यो पनि हजुरहरूले हेर्नु होला। जस्तो मैले यहाँ विन्डोज 10 होम सिङ्गल ल्याङ्ग्वेज मेरो Windows is activated with the digital license link to your Microsoft account भनेर देखाइरहेछ। हजुरहरूको यदि एक्टिभेसनमा कुनै समस्या छ भने पनि कमेन्ट गर्नुहोला। यसको लागि हजुरले मलाई, म राजेन्द्र शर्मा हैन, मलाई कलै गर्नुभयो भने पनि म मेरो नम्बर पनि राखिदिनेछु। मलाई कलै गर्नुभयो भने पनि हजुरहरूको विन्डोज 10 विन्डोज 11 एक्टिभेसनमा केही समस्या आइरहेको छ भने म हजुरहरूलाई एक्टिभेसन पनि गराइदिन सक्छु। ल ठिकै छ। अब यो हाम्रो जुम अपडेट डाउनलोड भइसकेको छ। अब यसलाई मैले इन्स्टल गरिदिएँ हैन। इन्स्टल पनि हुँदैछ, एकछिन समय लिन्छ। यसरी इन्स्टल हुँदाखेरि जुम आफै खोलिने आफै बन्द हुने क्रम एकछिनसम्म त्यो क्रम जारी रहनेछ। ल हेर्नुहोस् है त, अब अपडेट भइसकेको जस्तो लागिरहेछ मलाई। मैले फेरि चेक गर्दैछु म गएर यहाँ चेक फर अपडेट्समा। हेर्नुहोस्, you're up to date, update भइसकेको छ। र यही भिडियोमा मैले हजुरहरूलाई अझै एउटा कुरा सिकाउन गइरहेछु। जस्तो मैले अहिले भर्खर यहाँ गीता परिवार नेपालको आइडीबाट म जोडिएको हो र यसमा जुममा हामीले 5वटा एकाउन्ट राख्न सक्छौँ है त एकचोटिमा। अनि अब यो जुमलाई म जस्तो मैले अरू आइडी चलाउनु छ, यो गीता परिवार नेपालको आइडी चलाइरहेको छु। अब मैले मेरो अर्को क्लास सुरु स्टार्ट गर्नु छ भने मैले के गर्ने त, एड एकाउन्टमा गएर जस्तो मैले आफ्नो क्लासको एड्रेस यहाँ हालेँ है। एउटा जुममा 5वटासम्म हामीले आइडीलाई राखिसक्छौँ र स्विच एकाउन्ट गरिसक्छौँ। म हजुरहरूलाई देखाउनु गइरहेछु कसरी के गर्न सकिन्छ भन्ने कुरा बुझाउनु गइरहेछु। हेर्नुहोस् है त, अब मेरो यहाँ दुईटा एकाउन्ट मैले जोडिसकेको छु। यहाँ हेर्नु होला, फेरि यहाँ लोगोमा क्लिक गर्छु मैले होइन। अनि यतिखेर साइन आउट गर्नु खोज्दाखेरि मेरो दुईटा एकाउन्ट छ यहाँ, त्यो थाहा हुन्छ। Sign out of all account गऱ्यो भने यो दुईटै एकाउन्टबाट एकैचोटि साइन आउट हुन्छ। र मैले स्विच एकाउन्ट गर्दा चाहिँ जस्तो अब म अहिले मेरो यहाँ लोगो हेर्नुभयो भने माथि L4 को लोगो छ है त, 4479 ग्रुप नम्बर। त्यो चाहिँ मैले क्लास स्टार्ट गर्नुको लागि अब मैले मेरो क्लास स्टार्ट गर्नु पऱ्यो भने यहाँ हेर्नुहोस् है त, रिकरिङमा गएर होइन 4479लाई मैले यहीँबाट स्टार्ट गरिसक्छु। तर अब मेरो क्लास सकिने बित्तिकै मलाई फेरि गीता परिवार नेपालको क्लास स्टार्ट गर्नु छ भने मैले के गर्छु भने सिधै लोगोमा गएर स्विच एकाउन्ट, यहाँ हेर्नुहोस् गीता परिवारको आइडी मैले पहिला नै लगइन गरेर राखिरहेको छु, मैले साइन आउट गरेकै छुइनँ। गीता परिवार नेपाललाई मैले स्विच गरिदिएँ, हेर्नुहोस् है त। यसरी हजुरहरूले साइन आउट नगरिकन म्याक्सिमम् 5वटा एकाउन्टसम्म राख्न सक्नुहुन्छ, त्योभन्दा बढी राख्न सक्नुहुन्न। अब हेर्नुहोस् है त, अब म यहाँ गीता परिवार नेपालमा आएँ, अघि 4479मा थिएँ, अहिले फेरि गीता परिवारमा म आइसकेको छु। अनि यसरी अब अझै एड एकाउन्ट गरेर मैले फेरि जिमेल आइडी र पासवर्ड हालेँ भने अब मेरो अर्को तेस्रो एकाउन्ट पनि यसमा एड हुन्छ है त। यसरी नै हजुरहरूले स्विच एकाउन्ट गर्नु सक्नुहुन्छ। हजुर, जय श्री कृष्ण। यो भिडियोमा मैले यति नै हजुरहरूलाई भन्न चाहेँ।